पूजा गरे तिमीलाई देउता मानेर, घात गर्यौ मलाई एक्लो ठानेर। किन नाटक गर्यौ मायाको, आखिर छाडी जानु रहेछ छुरा हानेर। पीबीएस विज्ञान अनगिन्ती सपनाहरूको पोका पन्तुराहरू बोकेको यो जिन्दगीलाई सपनाका विशाल महलहरू बनाउँदा बनाउँदै कतै पीडाको रापहरूले सपनाहरू जलेको जस्तो लाग्छ। प्रेमको सागरमा तैरन खोज्ने जिन्दगीको जहाज बीच सागरमै भासिए जस्तो लाग्छ। कहिलेकाहीँ जिन्दगी गन्तव्यविहीन भए जस्तो लाग्छ। वसन्तले पालुवाहरू फेरे पनि जिन्दगी त शिशिरमा कठ्याङ्ग्रिए जस्तो लाग्छ। किन यति विघ्न सताउँछ कसैको मायाले अनि यादहरूले। तिनै सम्झना र यादहरूका खाटो बसिसकेका घाउहरू कोट्याउन मन लाग्छ कहिलेकाहीँ तपाई सामु। पीबीएस विज्ञान तपाईसँग नबोले पनि, नभेटे पनि, नदेखे पनि कतै टाढा सँगसँगै बोले जस्तो लाग्छ, देखे जस्तो लाग्छ। तिनै उकालीहरूमा, ओह्रालीहरूमा, भन्ज्याङहरूमा, चौतारीहरूमा सँगसँगै सुस्केराहरू साटे जस्तो लाग्छ। तपाईलाई पीडाले सताएको बेला, यादहरूले सताएको बेला सम्झनाका तरेलीहरूमा तपाईसँग सँगसँगै यात्रा गरौं जस्तो लाग्छ। पीबीएस विज्ञान यदि तपाई पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, या त कसैको यादहरूमा तडपिएर जिन्दगीको हरेक मोडहरू लर्खराए जस्तै ठान्नु भएको छ भने म दिन्छु तपाईलाई साथ। कसैले तपाईको पीडा सुन्ने छैन भन्ने लागेको छ र तपाईको गलाहरू पीडा पोख्न नसकेर अवरोध भएका छन् भने म दिन्छु तपाईलाई साथ। म पुर्याउँछु लाखौं लाख तपाई जस्तै मनहरू सामु तपाईको पीडालाई। तपाई मलाई सिधै सम्पर्क स्थापित गर्न सक्नुहुन्छ मेरो इमेल मार्फत, जसको लागि मेरो इमेल एड्रेस रहेको छ bigyantk49@gmail.com, BIGGYAN bigyantk49@gmail.com मा आफ्नो स्मृतिका पलहरू पठाउन सक्नुहुन्छ र तपाई मेरो फेसबुक ठेगानामा पनि सोझै सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि तपाई फेसबुकको सर्च बक्समा गएर PURNASUNAR type गर्नुभयो भने मसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। पीबीएस विज्ञान सूचनाले, प्रविधिले मानिसको जिन्दगीलाई सहज र सरल बनाएको छ, तर यसैको दुरुपयोगले आज हामी जस्ता थुप्रै साथीहरूको जीवन, साथीहरूको सम्बन्धमा दरार पैदा गरेको छ। धेरै सम्बन्धहरू जमिन फाटेको चिरा जस्तै दुई कित्तामा रूपान्तरण भएका छन् र आँसुका भेलहरू बगाएर बाँच्न विवश हुनुभएको छ। आज म त्यस्तै स्मृतिका पलहरू सुनाउँदैछु तपाईलाई। सल्यान कालीमाटी गाउँपालिका वडा नम्बर 4 निवासी वसन्त ऋतु डीसीको कथा हो, जो खारखोला निवासी हुनुहुन्छ, जहाँ घात प्रतिघात र एक्लोपनका पानाहरू पल्टाउँदैछु म आज तपाई सामु। बस तिनै वसन्त ऋतुका स्मृतिका पलहरू सुनाउँदैछु म तपाईलाई आज।
जसले मुटु चोरेर लग्यो उही घुम्छ नजरभरि, जसले मुटु चोरेर।
मलाई